हेलो सम्पूर्ण नमस्ते, फेरि पनि म आज तपाईँहरूमा नयाँ भिडियो लिएर आएको छु। खासै खुसीको खबर त होइन, जे होस् चाहिँ हिजो अस्ति भर्खर क्योतो सहरमा चाहिँ एउटा कन्सर्ट भएको थियो, नेपाली समाजले आयोजना गरेको थियो, जहाँ चाहिँ एकदमै अब नेपालीहरूले झै झगडा गर्न पुग्यो होइन। एकछिन यो भिडियो सर हेरौँ है त। यो भिडियोमा चाहिँ जस झगडा भइरहेको छ, भाइहरू बिच हानाहान भइरहेको छ होइन। एउटाले चाहिँ रोक रोक भन्दैछ, अर्कोले चाहिँ रोक्न रोक भाइ भन्दा भन्दा पनि हानाहान भइरहेको छ। अनि अर्कोले चाहिँ पछाडिबाट हान्न हान दिएन दिए जनक म छु पछाडि भनेको छन् होइन। हामी वीर गोर्खालीहरू जहाँ गए पनि वीरता गर्न चाहिँ नछोड्ने के होइन। हामी डन हौँ, हामी हिरो हौँ, हामी नेपालीहरू झुक्दै झुक्दैनौँ भन्न चाहिँ नछोड्ने। यो नेपाली शिर उचाले भने जस्तो, यो नेपाली झुक्न जान्दैन भने जस्तो झुक्दैन झुक्ने। एकदमै दुःख लाग्छ। यो अब एउटा नेपाली समाजले आयोजना गरेको कार्यक्रममा नेपाली र नेपाली बिच झगडा हुँदा अनि त्यो समाचार जताततै फैलिन्छ होइन। जस्तै कुनै कार्यक्रममा झगडा पर्यो, दुई समूहबिच झगडा पर्यो भने दुई समूहबिचको झगडा भन्दैन, नेपाली र नेपाली बिचको झगडा भन्ने समाचार आउँछ। त्यो सुन्दा चाहिँ एकदमै दुःख दुःख लाग्छ। त्यही भएर अब जापान आइसकेपछि एउटा सभ्य नागरिकको पहिचान गरौँ। अब एउटा कुनै पनि आयोजकले आयोजना गरेको कार्यक्रमलाई सभ्य रूपमा सफल पारिदिउँ। फुकुओकामा पनि अस्ति भयो, त्यस्तै भर्खर दुर्घटना घटेको थियो, क्योतोमा पनि त्यस्तै भयो होइन। जस टोकियोमा चाहिँ सफलतापूर्वक समाप्त भयो। आयोजकलाई पनि एउटा यतिसम्म आत्मविश्वास होस् कि मैले यो कार्यक्रम आयोजना गर्दैछु, सफलसँग चाहिँ सम्पन्न हुन्छ है। हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यसमा कुनै पनि होहल्ला गर्दैनन्, यसमा कुनै पनि प्रकारको नराम्रो व्यवहारहरू देखाउँदैनन्, सभ्य र सही तरिकाले चाहिँ सम्पन्न हुन्छ कार्यक्रम, रमाइलो गर्छ भनेर आत्मविश्वास जगाउन सक्नुपर्छ। हामीले त्यो कहिले पनि जगाउन सक्दैनौँ, किनकि हामी नेपालीहरूलाई एक दुई प्याक खान्छौँ अनि कसैले छुयो भने चाहिँ, टच गरेपछि त त त भाइ यताउता भन्ने ती सानो सानो कुरामा चाहिँ हानपिट हान्ने कुट्ने पिट्ने कार्यक्रम हुन्छ। अनि हामी भन्छौँ बुद्ध जन्मेको देशको मान्छे हो हामी भन्छौँ, तर हामी बुद्धको जस्तो सहनशीलता देखाउन सक्दैनौँ। कसैले धकल्यो भनेपछि हामी मुख छाडाछाड गरेर हान्न गइहाल्छौँ कि, अथवा कसैले धकल्यो अथवा मैले कसैलाई जानी जानी धकलियो भने पनि सरी भन्न चाहिँ सक्दैनौँ क्या हामीहरू। त्यति नै कुरा हो। यस्तै कार्यक्रमहरू अब जापानभरि भइरहन्छ। यस कार्यक्रमहरू सम्पन्न गर्न चाहिँ हामी नेपालीहरू चाहिँ एकदम सभ्य नागरिक भएर बसिदिनुपर्छ। धन्यवाद साथीहरू। अब यो जापानलाई चाहिँ इन्डिया जस्तो चाहिँ नभनौँ कि, इन्डियामा पनि सुनिन्छ नि त, ए फलानुले फलानालाई कुट्यो, फलानुले फलाना हान्यो, यसले अर्कैको बुढी भगायो, उसले अर्कोको बुढो भगायो, रेप गर्यो भन्ने हुन्छ नि त। त्यस्तो घटनाहरू चाहिँ नघटोस् जापानमा। अब अहिलेसम्म चाहिँ चक्कु प्रहार गरेको, ए खुँडा बोकेर हानेको भन्ने त्यस्तो समाचार आएको छैन। यस अब जापान जस्तो सहरमा चाहिँ ए नेपालीहरूले यस्तो गर्यो भन्ने चाहिँ नहोस् कि। यो समाचारहरू नेपाली नेपालीहरू बिच छ, भोलि बिहान जापानिजहरूसँग पुग्छ, जापानिजहरूले कुराहरू काट्छन्, अनि भोलि पर्सि हामीलाई भिजामा केबिसी गर्ने, यस्तो कन्सर्टहरू गर्न नदिने अथवा विभिन्न कार्यक्रमहरू योजना गर्न नदिने गर्न सक्छ। त्यही हो। Thank you so much video हेरिदिनु भएकोमा। भिडियो लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। माता नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। Bye bye, see you.